सबैजनालाई नमस्कार। र मैले अघि मात्रै एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले भिडियो बनाइरहँदाखेरि धेरैजना साथीहरू झुक्किनु भयो हैन। अनि अर्को चाहिँ हजुरलाई मैले यहाँनिर के क्लियर गराउन चाहन्छु भन्दा जुन चाहिँ म्यानुफ्याक्चरिङको फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्ट भनेर दुईटा छुट्टाएको छ है। अनि फर्स्ट सिफ्टमा पर्ने साथीहरूको पहिला जसरी हजुरले नोटिस चेक गर्नुभएको थियो त्यसरी नै गर्न मिल्छ र त्यसपछि सेकेन्ड सिफ्टमा पर्ने साथीहरूको पहिला जसरी सेकेन्ड सिफ्टमै परेर हजुरले चेक गर्नुभएको थियो, यदि फर्स्टमा रिसिप्ट नम्बर हालेर हाम्रो फेरि फर्स्टमा डाटा देखाएन भने हामीले सेकेन्ड सिफ्टमा गएर चाहिँ डाटा त्यो रिसिप्ट नम्बर अथवा एडमिट कार्ड नम्बर हालेर चाहिँ त्यहाँबाट चेक गर्न सकिन्छ है त। अब यहाँनिर चाहिँ हामीले हेरिरहँदाखेरि म्यानुफ्याक्चरिङ सेकेन्ड मात्रै देखाइरहेको छ र धेरै साथीहरूले यहाँनिर भन्नुभयो कि सेकेन्डमा हाल्दाखेरि रिसिप्ट नम्बर हालिरहँदा देखाउँदैन, तर सेकेन्डमा तपाईँ फर्स्ट सिफ्टको मान्छे हो र फर्स्ट सिफ्टमा तपाईँको एडमिट कार्डको नम्बर हाल्नुपर्ने हो, तर तपाईँले गएर सेकेन्ड सिफ्टमा हाल्नुहुन्छ भने त त्यहाँ त देखाउँदैन नि त। सो यहाँनिर चाहिँ तपाईँले मेन कुरा के बुझ्नुपर्छ भन्दा जस्तै तपाईँ यहाँनिर एचआरडी कोरियाको साइटमा आइसकेपछि नर्मल हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ सेड्युल रहेको छ र अनाउन्समेन्ट अफ टेस्ट डेट रहेको छ है। अब यहाँनिर हामी जाने भनेको अनाउन्समेन्ट अफ टेस्ट डेटमा एकचोटि हजुरले जस्ट यहाँनिर क्लिक गरिसकेपछि जब तपाईँ तल जानुहुन्छ, तल गइसकेपछि तपाईँले फर्स्टमै देख्नुहुन्छ एउटा जुन चाहिँ म्यानुफ्याक्चरिङ 2 भनेर भनेको छ, यहाँनिर नझुक्किनु होला के। जस्तै तपाईँले म्यानुफ्याक्चरिङ 2मा हाल्नुभयो भने तपाईँ फर्स्ट सिफ्टमा हुनुहुन्छ, तपाईँले म्यानुफ्याक्चरिङ 2मा गएर हाल्नुभयो भने त त्यो त सेकेन्ड सिफ्ट हो। सेकेन्ड सिफ्टको मा गएर तपाईँले रिसिप्ट नम्बर हालिरहँदाखेरि त तपाईँको फर्स्ट सिफ्टमा हुने मान्छेको सेकेन्ड सिफ्टमा नम्बर हाल्दा त देखाउँदैन, त्यहाँ पक्कै पनि डाटा त छैन भन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। जस्तै म्यानुफ्याक्चरिङ 2 भनेको सेकेन्ड सिफ्टको साथीहरूको लागि हो है, यो बुझ्नु होला। अब हामीले चाहिँ म्यानुफ्याक्चरिङ फर्स्ट सिफ्टको कता खोज्ने त नि भन्दा तपाईँ जस्ट सिधै तल जानुभयो भने यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ नेपाल, अनि यहाँनिर यो नेपालको म्यानुफ्याक्चरिङ मात्रै देखाइरहेको छ र यो चाहिँ डेट देख्न सक्नुहुन्छ 11/10 है। यहाँनिर नझुक्किनु होला। जुन यो नेपालको 4th recruitment of the point system in Nepal manufacturing मात्रै भनेको छ, यो चाहिँ फर्स्ट सिफ्टको लागि हो है। अनि जुन म्यानुफ्याक्चरिङ 2 भनेको छ यो चाहिँ सेकेन्ड सिफ्टको लागि हो, यसमा चाहिँ कन्फ्युज नहुनु होला है त। ओके, अब तपाईँले चाहिँ मेन यदि तपाईँले म्यानुफ्याक्चरिङमा पहिला हेर्ने हो, म्यानुफ्याक्चरिङमा पहिला देखाएन भने, यसमा पहिला देखाएन भने त्यसपछि जाने भनेको तपाईँ यसमा हो है। राम्रोसँग बुझ्दै हुनुहुन्छ होला। पहिला चाहिँ तपाईँ जाने भनेको अर्को म्यानुफ्याक्चरिङमा जाने, किनकि यो भनेको फर्स्ट सिफ्ट हो है। अब जब म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरिसकेपछि जस्ट मैले यहाँनिर अब एउटा रिसिप्ट नम्बर हाल्छु होइन। तपाईँले एउटा रिसिप्ट नम्बर हालेर चाहिँ यहाँ हजुरलाई देखाउने छु है त। सक्नुहुन्छ मैले रिसिप्ट नम्बर हालिसकेको छु र मैले जस्ट अब यहाँ चाहिँ सर्चमा एकचोटि क्लिक गरेँ भने यहाँनिर चाहिँ हाम्रो डाटा देखाउनेछ तलपट्टि है त। हामीले यहाँनिर चाहिँ डाटा तलपट्टि हेर्न सकिनेछ। पहिला चाहिँ हामी जस्ट यसलाई सर्च गरौँ एकचोटि, र जब मैले सर्च गर्छु, सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो नाम रहेको छ। त्यसपछि यहाँ चाहिँ अब यो मान्छे नाम्जा भनेर भनेको छ, केटा भएको छ र रिसिप्ट नम्बर यो भइहाल्यो। अनि ऊ चाहिँ छेजु अपमा छ, म्यानुफ्याक्चरिङमा छ र यो चाहिँ टेस्ट डेट रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरले यो टेस्ट डेट रह्यो है। यो चाहिँ 11/23 अथवा नोभेम्बरको 23 तारिकमा चाहिँ इक्जाम परेको छ है त। अनि यहाँनिर यो ओरिएन्टेसन फर टेस्ट टेकर्समा चाहिँ यो भनेको तपाईँको ओरिएन्टेसनको लागि हो। तपाईँ 10:30 बजे ओरिएन्टेसनको लागि पुग्नुपर्छ अथवा तपाईँ 10-20 मिनट अगाडि भनिसकेपछि 10:20 अथवा 10:10 मा सब तपाईँ त्यहाँ पुगिसक्नुपर्छ है। अनि 10:30 बजेबाट 11 बजीसम्म तपाईँको ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसनमा के के हुन्छ भन्दा इक्जाम कसरी गर्ने होइन, अनि कसरी दिने, त्यहाँ ध्यान दिनुपर्ने कुराहरू के के छन्, कसरी युज गर्ने भन्ने कुराहरू ओरिएन्टेसनमा चाहिँ यहाँनिर तपाईँहरूको कुरा हुन्छ है त। अब त्यसपछि यहाँनिर यो इक्जाम टर्म देख्नु भएको छ। इक्जाम टर्म भनेको तपाईँको बल्ल इक्जाम स्टार्ट हुने टाइम चाहिँ यो हो के है, बुझ्नुभयो होला। अब यो यहाँनिर यो 2 चाहिँ केही पनि होइन है, यो कन्फ्युज नहोला, 2 केही पनि होइन, कन्फ्युज हुनुपर्ने जरुरी छैन। तपाईँको जस्तै 10:30 बजेदेखि 11 बजेसम्म ओरिएन्टेसन क्लास हुने भयो। अब कसरी इक्जाम दिने, के के गर्ने भन्ने कुराहरू त्यहाँनिर उनीहरूले नर्मली सिकाउने भयो। त्यसपछि तपाईँको 11 बजेबाट स्टार्ट हुने हो क्या। 11 बजेबाट चाहिँ इक्जाम टर्म भनेको छ, इक्जाम स्टार्ट हुने कुरा हो। अब यो चाहिँ टेस्ट डेट हो, तपाईँ चाहिँ पुग्ने भनेको। र यसमा बायोमेट्रिकको लागि तपाईँ चाहिँ 10 तारिक जानुपर्ने हुन्छ। अझ यसको विस्तृत रूपमा पक्कै पनि इपिएस गुहारकोले नोटिस जारी गर्छ होइन, त्यसपछि तपाईँले पक्कै बुझ्नुहुन्छ। आशा छ हजुरले यहाँनिर चाहिँ आफ्नो रिसिप्ट नम्बर पहिला म्यानुफ्याक्चरिङमा आएर हाल्नु होला होइन। म्यानुफ्याक्चरिङमा यदि देखाएन भने तपाईँ बल्ल म्यानुफ्याक्चरिङ 2मा जाने हो क्या, बुझ्नुभयो होला है। सो यहाँनिर यो दुईटामा चाहिँ तपाईँ नझुक्किनु होला। पहिला चाहिँ तपाईँले यो म्यानुफ्याक्चरिङ 2मा आफ्नो डाटा हाल्नुभयो भने अथवा एडमिट कार्डको नम्बर हाल्नुभयो भने तपाईँ यदि फर्स्ट सिफ्टमा हुनुहुन्छ भने यसमा देखाउँदैन, यदि सेकेन्ड सिफ्टकै तपाईँको एडमिट कार्डको नम्बर रहेछ भने त्यहाँ देखाउँछ। यदि तपाईँ फर्स्ट सिफ्टको मान्छे हो भने सिधै आएर तपाईँले यहाँनिर पहिला म्यानुफ्याक्चरिङमा एकचोटि चेक गर्ने, त्यहाँनिर डिटेल होइन।
अनि त्यसपछि तपाईँ चाहिँ सेकेन्ड सिफ्टको छ भने म्यानुफ्याक्चरिङ 2 मा आएर चाहिँ चेक गर्ने। त्यसरी चाहिँ तपाईँले आफ्नो रिसिप्ट नम्बर चेक गर्न सक्नुहुन्छ र तपाईँको इक्जाम डेट कहिले परेको छ तपाईँले चाहिँ यहाँनिर आफै मजाले हेर्न सक्नुहुन्छ है त। र अर्को कुरा चाहिँ तपाईँ नोभेम्बर 23 को को पर्नु भएको छ पक्कै पनि कमेन्ट गर्नु होला र त्यसपछि अब यो नोभेम्बर महिनामा कतिजना पर्नुभयो कमेन्ट गर्नु होला है त। सो आजको लागि यति नै। फेरि नेक्स्ट अपडेट इपिएस शाखाले गरेपछि म तुरुन्तै ल्याउने छु। च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो चाहिँ अरू साथीहरूलाई सेयर गर्नु होला। धेरैजना नबुझेको हुनुहुन्छ, अन्धधुन्द भएको मैले पाएँ। सो यो भिडियो चाहिँ उहाँलाई सेयर गरिदिनु होला है त। सो आजको लागि यति नै। जति सक्दो भिडियोलाई लाइक गर्नु होला र जति सक्दो सेयर गर्नु होला। फेरि अर्को नोटिस पक्कै आउने छ र त्यसपछि म भिडियो लिएर आउने नै छु।